चुप लाग बुढीमा। लु त यो भागलाई चाहिँ आधा गरौँ त।
मालती, आधा किन रे? सिँगै भाग लैजान।
अब आधा मान्छे आधा भाग।
होइन, कहिलेबाट आधा भइस रे? म त सिँगै देखेको छु।
बुधेसँग बिहे गरेर आएपछि नि आधा म आधा बुधे। अब लोग्ने बिना स्वास्नी आधा, स्वास्नी बिना लोग्ने आधा, आधा आधा।
आधा आधा जोडेपछि न पुरा बुझेँ।
बुझे, ज्यादा बुझिस्, अलि कम बुझ्ने गर।
स्वास्नी यस्ती कडक छे, लोग्ने भने स्याल छ।
स्याल बनेर नहेप, आधा बोतलबाट माथि उक्लिएपछि बाघ हो बाघ।
Shut up! Strictly भन्दै मैले त्यहाँ। अन्डरस्ट्यान्ड? के सोचे मलाई? श्रीमान बुद्धबहादुर विष्ट here. ए, यता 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 यता। बुधे मुला is stupid man. बिस्तारै फकाइङ फुलाइङ अनि त्यहाँबाट कप्लाकै पारिहालिङ होइन त? इस, कप्लाक पातकी म्यान। भन, के सोचे हो मलाई?
गर्जिन्छस्? बाघलाई पिँजडामा थुन्न मैले पनि जानेको छु।
हेप्या हो मलाई? पैसा पैसै नभने हेप्या हो मलाई? हँ भाइ, यहाँ सुन, काकाले मेरो बिहेको लागि भनेर 2-2 लाख रुपियाँ खाइदिएको थाहा छैन रे तिमीलाई? यसरी ठुल्ठुला कुरा गरे हो मसित? हँ? ए भाइ, धोइ धोइ पारेर यसो सलाद बनाएर ल्याए है। ए साउ, यहाँ एक बोतल ल्याऊ छिटो।
ल।
Thank you very much. पातकी म्यान, मैले लानु के छ र? हल न हल।
मरिलानु के छ र? पैसा देऊ न त देऊ।
उहाँ विदेशमा स्पाइडरम्यान र सुपरम्यान, हाम्रो गाउँमा यस्ता पातकी म्यान।
गोबर पातकी म्यान।
ओहो नानी, अहिलेसम्म साग टिपिसक्नु भएको छैन?
टिप्दैछु दाइ, हेर्नु न, बेमौसमी असिनाले सब सागबारी खत्तमै बनायो।
यो के हो?
खसीको आधी किलो मासु।
कहाँ भेटिस्?
रुखा लटरम्म फल्या थियो, टप टप टिपेर ल्याएँ। भयो।
लटरम्म मासु फल्ने रुख कहाँ भेटिस् है केटा? एउटा बिरुवा मलाई पनि ल्याइदिन।
पातकी बुढा, रौसी चाहियो मलाई, अन्डरस्ट्यान्ड? रौसी बलियो रहेछ, कुकाठको भए भाँचिन्थ्यो।
टेबल ठोकेर बहादुरी नदेखा।
बुढा, अहिले के बहादुरी देखाउन तिमीलाई पनि ठोक्नु पर्ने हो मैले? हँ? अहिले
सुत्केरी स्वास्नीलाई खाना ठिक्क पारेको मासु चोरेर धाक देखाउँछस्?
आफ्नै घरको नि यत्रा चोरेको हुन्छ, यसो लुसुक्क लिएर आएको नि। I love my wife very much.
Is very much. माया गर्नेले सुत्केरी स्वास्नीको भाग खोज्छ? थुइक्क नामर्द।
बाघले खाइ नसक्नु घोरले छोरो बोकेर पोइलाई अझ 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 नामर्द भन्छ। हँ? स्टुपिड आइमाई, अलिकति सेन्स लाउन सकिँदैन सेन्स? म नामर्द भए त कसरी हुन्थ्यो सुत्केरी, my darling बुढी।
यसरी भयो देखिस्?
त्यसो भए यो थप्पडको छोरी पारेर देखा।
हप्तामा 3 चोटि त फलमासु मात्रै खान्थ्यो आइतबार, नरम गरमको त हिसाबै हुँदैन थियो।
तँलाई हिसाब किताब गर्नु त पढे लेखेको सन्तान हुनु पर्यो नि। खसी कट्टा बाउले आफ्नो छोरीलाई मासु नखुवाए के आलु खुवाउँछन्? आलु।
त मान्छे पनि आलु, बुद्धि पनि आलु, यत्रो आलु।
अलि सानो भन्न तँलाई त म
घाँसपात खाने गोरुलाई के त मासुको काइदा,
होइन गोरु भन्छस्, सिनो खाने कि सन्तान।
कुकुरको मुख टोक्नेको सन्तान।
के अरे कुकुरको मुखलाई पैसा पर्छ? कुकुरको मुखलाई पैसा पर्ने म किन जान्थेँ म मुलिसिया? यी गाउँमै तेरो कुकुरको मुख बेची बेची धनपति हुन्न थिए। गेट आउट, भित्र स्वास्नी होस्, स्वास्नीकै ठाउँमा बस। जति फेरि छोडो उति।
बाँकी रहेछस्, यस्तो चढा बाउ पाइस्। योसँग बस्यो भने तैँले पनि दुःख पाउँछस्, मैले पनि दुःख पाउँछु।
बालकको छोरो बोकेर कहाँ हिँडे कि हो?
मर्न
एक्लै मर्न सक्दिनस्?
सक्दिन।
होइन, यो बुनिया जोइ पोइ कति झगडा गरेको।
नगरौ तिमी। आया कुकुरले
मासु खाँदा खाँदा तिखारिएको त छन्, छिनालिदिन्छु फेरि।
कोहीको छिनारेर खान्थेस् यत्रो लिड। खोइ यता मेरो पनि छोरा हो। ल ल ल ल ल धन्न हात टोकिछ यार। भगवान, 2-2 लाख रुपियाँ खाइदिए काकाले यस्तै आइमाई पिडाएर फुक्क मरुन्न मात्रै, तिनको त म नुन पनि पार्दिनँ।
म नि मलेसियाबाट आएको साधु भतिजो भनेर बासँग खान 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 15,000 रुपियाँ लिए यस्तो चढेलाई पारिदिए।
जोडिया भन्छस्, रौसी खाँदा कस्तो हुन्छ थाहा छ तँलाई?
तँलाई चाहिँ मासुको स्वाद थाहा छ? खान बल्कन्छस्।
तपाईँलाई रौसी खा अनि म मासु खान्छु। लु खाएर आधा खा।
रक्सी त मरे पनि खान, बरु त चाहिँ मासु खान थाल। हप्तामा एकचोटि, महिनामा 3 चोटि।
ए खान्छु मासु।
ए खान्छु रक्सी।
गेट आउट, भित्र।
ए भित्र
अझ हेर न, एक बेते आइमाईको हिँडाइ कसरी ठम ठम हिँडै चाहिँ कति न।
मर्न जान लाग्या, जसरी सुकै हिँडौँ के मतलब?
यहाँ सुन ओए, सिरानी ढुङ्गाबाट हाम फालेर मर, कोही फर्केर आएन ऐसम्म। जा, बोलाउँछ भने ठाने कि ओली? बोलाउँछु। फर्किने भए आफै फर्केर आइज, होइन भने जा।
म पनि खसी कट्टा खड्काकी छोरी हुँ। बाले मार हान्दा कट्टीले केराको थाम छेडेर भुइँ भेट्थ्यो। ए फर्किन्छु। पहिला रक्सी खान छोडेर मासु खान थाल, अनि बल्ल फर्किन्छु।
हेर न घुर्काइ के अझ। ऊ भयो जा। मासु खाएर स्वास्नी फकाइँदैन बुझिस्? यतै सिधी
त्यसो भए म पनि फर्किन यत्रै स्थिति।
जा, उसो भए मर। कति नापिन्छ। ओ आखिर आउनु पर्यो नि फर्केर, मुखमुखे लाग्ने नि त्यहाँ।
छोरालाई बाहिर फेर निकाल्दा गाजलको टिका लाउन बिर्सेलास् नि, सम्झाउन फर्के कि।
ए अझ अझ ऐसो पैसो सरसापट्टि हो र बिर्सिनेलाई छोरा हो यो, बुध बहादुर बिष्टा छोरो। ठुलो भएपछि सम्झा तेरी आमालाई, बालक छोरोलाई छोडेर जानु हुँदैन। ल सुन, I love my Damaru very much. Oh आइतिर आमा, my wife love me very much. Welcome my darling बुढी। के हो
पैसा दिनु थियो।
बारी मेरो पैसा माल्तीको भट्टी यहाँ एक दिन पुग्ने खर्चले यहाँ 3 दिन। स्वास्नी घर छोडेर हिँड्न पाएको छैन, बचत सुरु भयो केटा, सुनिस्?
जोसँग गयो नि केही ख्यासिनेवाला छैन। ल बाउ र छोराको कम्पिटिसन चल्या छ उहाँ। ल ठिक छ। स्वास्नी नभए घर महास्वर्ग, स्वर्गमा आफू इन्द्र, हातमा छ सोमरस। अब आँगना एउटी अप्सरा आएदेखि हुँदैन, स्ट्रिक्टली भनिदिएको छ, हुँदैन।
श्रीमान बुधबहादुरज्यू, चिन्नु भएन मलाई?
रक्सी लाग्या होइन बुधे तँलाई, भान्जी हुन् क्या, कस्तो नचिनेको?
नमस्ते।
ए नमस्ते समस्ते गर्नु पर्दैन, आफ्नै भान्जी त हुन्। काठमाडौँमा दिक्क लागेर यतै घरजम गर्नु पर्यो भनेर आएकी।
स्वास्नी हिँड्न पाएको छैन, भान्जी बोकेर आउँछ।
हो र, भान्जी बुधेको स्वास्नीसँग झगडा पर्यो जस्तो छ।
मामा, यिनीहरूको झगडा नमिल्दै हुन्थ्यो नि है। के के हो?
के को खास होस् यो मा भान्जीको?
भान्जीलाई गीत गाउन मन लाग्यो अरे है भान्जी?
त्यही त।
गाइदेऊ त गाइदेऊ, लय मिलाएर गाइदेऊ।
केही मिठो बात गर, रात त्यसै
डम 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 डमरू डमरू।
ला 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 ला।
रुतुतु तुरुरु रु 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 ला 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 ला।
बाउ मरे खाएर रुन्छस्? लु आइज यता। ल ल ल ल नरो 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 मेरो डमरू नरो। के भयो? भोक लाग्यो? ल आगो बाल्न नि बुढी चाहिएन, दुध तताउन नि बुढी चाहिएन, हल्लाउन नि स्वास्नी चाहिएन। चाहियो त?